नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। कुलिङ पिरियडबारे भएको गडबडी सच्याइदिन राष्ट्रसभालाई राज्य व्यवस्था समितिको आग्रह। बुँदा 43लाई आवश्यक संशोधनको व्यवस्था मिलाइदिन अनुरोध। वर्तमान सरकारको वैधता राजनीतिक रूपमा समाप्त भएको माओवादी केन्द्रको ठहर। कुलिङ पिरियडमा भएको जाल झेलको जिम्मा सभामुखले लिनुपर्ने भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकको हक हितको सवालमा सरकारले कुनै सम्झौता नगर्ने श्रम मन्त्री भण्डारीको भनाई। प्रविधि मैत्री सेवा विस्तार गर्दै लगिएको जिकिर। ग्रे लिस्टबाट बाहिरिन सुनको कारोबारमा पारदर्शिता आवश्यक भएकाले विलासिता कर लगाइएको अर्थमन्त्रीको भनाई। ऋण सीमा र दिगो व्यवस्थापनमा सरकार गम्भीर रहेको उल्लेख। र आगामी आर्थिक वर्षको मल आपूर्तिको कार्ययोजना तयार भइसकेको कृषि मन्त्री अधिकारीको भनाई। 3 लाख मेट्रिक टन मल आयातका लागि टेन्डर आह्वान भइसकेको जानकारी।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौं संसदीय समितिको आग्रह सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती विधेयकको कुलिङ पिरियडबारे भएको गडबडी सच्याउनका लागि राष्ट्रिय सभालाई आग्रह गर्ने निर्णय गरेको छ। बुधबार समितिको कार्यकक्षमा बसेको बैठकले सो आग्रह गर्ने निर्णय गरेको सभापति रामहरि खतिवड़ाले जानकारी दिए। उनका अनुसार विधेयकको उपदफा 4 ले गरेको व्यवस्था र भावनालाई कुठाराघात हुने गरी उपदफा थपिएर संसदबाट पारित भएको कारण समितिको प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधनको व्यवस्था मिलाउने व्यवस्थाका लागि राष्ट्रिय सभालाई आग्रह गरिएको हो।
2-3 गतेको कुरा। त्यसपछि विधेयक पेश गर्नु अगाडि म उहाँको कार्यकक्षा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएछ झन् राम्रो हो। म त खुसी भएँ।
के थप्नु भएछ भन्नुभयो?
त्यही होइन 15 होइन,
राजीनामा
राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो। अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँले बडा राम्रो गर्नुभएछ भने मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो। मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ। अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
कुलिङ पिरियडमा छेडखानी भएको भन्दै सांसदहरूले सभापति खतिवड़ाको राजीनामा माग्दै आएका छन्। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारको वैधता राजनीतिक रूपमा समाप्त भएको जिकिर गरेको छ। जनताको मनमस्तिष्कबाट पनि सरकार विस्थापित भइसकेको माओवादीको भनाइ छ। आज केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार भेटघाटमा पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले वर्तमान सरकारले सेवा प्रवाह, सुशासन र भ्रष्टाचार नियन्त्रणमा काम गर्न नसकिएको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। उनले सरकारले राजनीतिक प्रतिशोधको आधारमा विपक्षीलाई प्रहार गरेको र बिचौलियाको संरक्षण गरेको आरोप लगाए। उनले कुलिङ पिरियडमा भएको जाल झेलको जिम्मा सभामुखले लिनुपर्ने बताए। उनले कुलिङ पिरियड समितिमा भएको सहमति अनुसार सदनमा जान नसकेको बताए। यस घटनाले सिंगो सदन, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको उनले बताए।
यो गम्भीर राजनीतिक, संवैधानिक, कानूनी र नैतिक प्रश्न भएको बताए। यसले सार्वभौम सांसदको आत्मामाथि प्रहार गरेको र संसदमाथिको धोका मानमर्दन भएको बताए। सुशासनका लागि कोसे ढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको माओवादीको ठहर छ। यो एकाध व्यक्तिहरूको मात्रै दुस्साहस नभई सुनियोजित तरिकाले गरिएको धृष्टता भएको उनले बताए।
कुलिङ पिरियड सम्बन्धी जे सहमति भएको थियो, सदनमा प्रस्तुत र पारित हुँदा भने फरक पारिएको छ। सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो? परस्पर विरोधी प्रावधान कसले थप्यो? यस्ता अनेकन गम्भीर प्रश्नहरू उठेका छन्। यस जालसाजीपूर्ण घटनाले सिङ्गो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको छ। यो गम्भीर राजनीतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न हो। यसले सार्वभौम सत्ताको संसदको आत्मामाथि सिधै प्रहार गरेको छ। संसदमाथिको धोका, मानमर्दन र अपमान भएको यस घटनाले संविधानको मर्म भावनामा गम्भीर चोट पुर्याएको छ। सुशासनका लागि कोसे ढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको छ।
प्रवक्ता सापकोटाले यस प्रकारको गम्भीर अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न माग गरे। माओवादी केन्द्रले विद्यालय शिक्षा विधेयक शिक्षक महासंघसँग भएको सहमति अनुसार पारित गर्न पनि माग गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारले विद्यालय शिक्षा विधेयक नरोकेकाले शीघ्र आउने स्पष्ट पारेका छन्। विनियोजन विधेयक 2082 का सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि राष्ट्रिय सभाका सांसदले उठाएको जिज्ञासाको जवाफमा उनले केही विषयमा सहमति जुटाउनु पर्ने आवश्यकता देखिएकाले केही दिन विधेयक स्थगन गरिएको बताए। शिक्षक महासंघसँग भएको सहमति अनुसार यही असार 15 गतेभित्र सो विधेयक प्रस्तुत गर्ने समयसीमा थियो। विद्यालय शिक्षा विधेयक विभिन्न समयमा भएका सम्झौता समेट्ने गरी अगाडि बढाइएको उनले जानकारी दिए। पछिल्लो पटक शिक्षक महासंघसँग भएको 9 बुँदे सहमति अनुसार केही विषय संशोधन भइसकेको र महासंघसँग भएको सहमति अनुसार विद्यालय शिक्षक विधेयक अगाडि बढाइएको उनको भनाइ छ। महासंघसँग भएको 9 बुँदे सहमतिका अधिकांश विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको शिक्षा मन्त्री पन्तले जानकारी दिए। यो विधेयक आउँदा शिक्षकले मात्र नभई देश र जनताले जित्ने भएकाले सबैभन्दा बढी ध्यान यसैमा केन्द्रित गरिएको उनले उल्लेख गरे। शिक्षाको बजेट स्थानीय तहले नै खर्च गर्ने भएकाले कुनै असन्तुलन नभएको उनको दावी थियो। शिक्षामा 20% बढी बजेट विनियोजन गर्ने वातावरण क्रमशः बन्ने शिक्षा मन्त्री पन्तले उल्लेख गरे।
जुन तहको जे जिम्मेवारी हो त्यही बमोजिम बजेट प्रस्ताव गरिएको छ। सङ्घबाट कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन गरिएको छैन। स्थानीय तहले आफ्नो प्राथमिकताकै आधारमा बजेट उपयोग गर्न सक्ने भएकोले यो बजेट सङ्घीयता अनुकूल नै छ। मन्त्रालयका लागि उपलब्ध भएको स्रोतको उपक्षेत्रगत विनियोजन पनि प्राथमिकता आधारमा नै गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको बजेट विद्यालय सङ्ख्या, विद्यार्थी सङ्ख्या र क्षेत्रगत नीति लगायतका विषयका आधारमा तय गरिएकोले यो कुनै भौगोलिक क्षेत्रलाई व्यवस्था गर्ने वा कुनै जिल्ला वा निर्वाचन क्षेत्र आदिमा केन्द्रित हुने किसिमले ल्याइएको छैन।
शिक्षा क्षेत्रको सुधारका लागि नयाँ जनशक्ति भर्ना गर्नुपर्ने अवस्था रहेको जानकारी दिँदै मन्त्री पन्तले शिक्षा विधेयकमा महासंघसँग भएको सहमति अनुसार 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धा गर्नेतर्फ मन्त्रालय तयार रहेको बताए। उनले महासंघसँग आफूले नियमित रूपमा छलफल गरिरहेकाले दीर्घकालीन रूपमा समस्या समाधान हुने विश्वास व्यक्त गरे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ताको निवेदन दिएकी छन्। उनले आजकै मितिबाट लागू हुने गरी सेवा सुविधा फिर्ता गरेकी हुन्। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधा फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाइएको बताइएको छ। भण्डारीले गत 14 असारमा औपचारिक रूपमा नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरेकी थिइन्। उनले आफ्नो पार्टी सदस्यता नवीकरण पनि भएको जानकारी गराएकी छिन्। भण्डारीले राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै नेकपा एमालेमा नयाँ नेतृत्वको बहस पनि सुरु भएको छ। नेकपा एकीकृत समाजवादीले स्थायी समिति सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ।
पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध अभिव्यक्ति दिएपछि नेत्री झाँक्रीलाई पार्टीले स्पष्टीकरण सोधेको हो। बुटवलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा झाँक्रीले अध्यक्ष नेपाललाई लक्षित गर्दै सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने अभिव्यक्ति दिएका थिइन्। सो अभिव्यक्तिपछि एकीकृत समाजवादी अनुशासन आयोगले झाँक्रीलाई 3 दिने स्पष्टीकरण सोधेको हो। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकको हक हितको सवालमा सरकारले कुनै सम्झौता नगर्ने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले प्रविधि मैत्री सेवा विस्तार गर्दै वैदेशिक रोजगारमा रहेका श्रमिकको पहुँचमा सहजता ल्याउने प्रयास भइरहेको बताए। उनले श्रम संसार मोबाइल एप्लिकेसन मार्फत वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण सेवा एकीकृत गरिएको समेत बताए। उनले विदेशमा रहेका नेपालीले राजदूतावाससँग प्रत्यक्ष सम्पर्क गर्न नसके पनि एआई प्रविधिबाट भर्चुअल जानकारी पाउने व्यवस्था गरिएको बताए। उनका अनुसार दूतावासको फोन नउठेमा कल नेपाल स्थित कल सेन्टरमा ट्रान्सफर हुने र आवश्यक विवरण टिपेर सम्बन्धित दूतावासमा जानकारी गराउने प्रणाली विकास भइसकेको छ। मन्त्री भण्डारीले नेपालमा दिइने तालिम विदेशी बजारमा सान्दर्भिक नहुने अवस्थालाई ध्यानमा राखी गन्तव्य मुलुकको पाठ्यक्रम र सिपको प्रमाणीकरण दुवैतर्फबाट हुने जोइन्ट सर्टिफिकेट प्रणाली अगाडि बढेको समेत बताए।
मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकलाई लक्षित गरी गन्तव्य मुलुकको पाठ्यक्रम प्रयोग गर्ने लगायतका दुवै मुलुकबाट सिप प्रमाणीकरण हुने गरिकन ड्युअल सर्टिफिकेसनको कार्य समेत अघि बढाएको छ। वैदेशिक रोजगार बोर्डलाई थप सशक्त प्रभावकारी बनाउन मन्त्रालयले बोर्ड सुधारको प्रतिवेदन प्राप्त गरिसकेको छ। यसलाई हामीले थप अध्ययन गरी मान्य सदस्यज्यूहरूले दिनुभएको सुझाव समेतलाई समेटेर थप प्रभावकारी बनाउने हाम्रो कार्ययोजना रहेको म जानकारी दिन चाहन्छु। नेपालमा होस् या विदेशमा समान कामको समान ज्यालामा मन्त्रालयले कुनै सम्झौता गर्ने छैन। भर्खर मात्रै हामीले युएईमा कायम रहेको 800 र 400 करिब करिब 1200 दिरामलाई बढाएर हामीले चाहिँ 1400 1400 दिराम बनाएका छौँ। किनभने विदेशी कामदारले 1400 दिराममा काम गरेको छ। अहिले नेपाली कामदारहरू वर्षौँदेखि 15 वर्षदेखि 800 दिराममा काम गर्नुपर्ने भएको हुनाले हामीले यो चाहिँ यसको चाहिँ न्यूनतम चाहिँ तलब मानलाई हामीले बढाएका छौँ।
उनले समान कामका लागि नेपाल वा विदेश जहाँ भए पनि समान ज्यालाका लागि कुनै सम्झौता नगर्ने स्पष्ट पार्दै युएईमा नेपाली श्रमिकको न्यूनतम तलब 1200 दिरामबाट बढाएर 1400 दिराम पुर्याइएको उल्लेख गरे। म्याग्दीको काउले गौडामा केरा खेतीबाट युवाहरूले आत्मनिर्भरता र समृद्धिको बाटो समातेका छन्। वैदेशिक रोजगारीको अनुभव लिएर गाउँ फर्किएका प्रकाश खत्री जस्ता युवाहरू अहिले आफ्नै पाखा बारीमा पसिना बगाउँदै लाखौं कमाई गर्न सफल छन्। गाउँको मुख्य आम्दानी स्रोत बन्दै गएको केरा खेतीले काउले गौडालाई अब केरा गाउँका रूपमा चिनाउन थालेको छ। म्याग्दीबाट कमल खत्रीको रिपोर्ट। बेनी नगरपालिका 9 घतान काउले गौडाका 40 वर्षीय युवा प्रकाश खत्री केरा खेतीबाट स्वरोजगार र आत्मनिर्भर बनेका छन्।
वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा 3 वर्ष काम गरेर फर्किएका खत्री गाउँमै रहेको खेतबारी र पाखा पखेरामा केरा खेती गरेर आकर्षक आम्दानी गर्न सफल भएका हुन्। सुरुमा खत्रीले 3 रोपनीमा केरा खेती गरेका थिए। खत्रीले लगाएका बोटले आम्दानी दिन थालेपछि केराको व्यावसायिक खेतीमा लागेका थिए। अहिले खत्रीका सबै जग्गा जमिनमा केरा खेती छ। करिब 25 रोपनीमा केरा खेती विस्तार गरेका खत्रीले वार्षिक रूपमा 10 देखि 15 लाख केराबाट आम्दानी गर्छन्।
यो सुरुमा चाहिँ अब म चाहिँ जब 2011मा विदेशबाट आएँ, म 7मा विदेश गएको थिएँ दुबई। त्यहाँबाट आएर अब विदेश जाम जाम त भएको थियो, तर केरा खेतीको नि धेरै सम्भावना चाहिँ देखियो। त्यो भएर मैले सुरुमा चाहिँ हाम्रो चाहिँ तुसारे बारी भन्ने छ, त्यहाँ चाहिँ लगाएँ। त्यहाँबाट सुरु गरेको लगभग लगभग 8-10 वर्षै भयो केरा खेती गरेको। त्यसमा चाहिँ सुरुमा चाहिँ लगाइयो, राम्रै भयो। त्यसपछि गर्दा गर्दै तुसारे खेतमा गर्दा गर्दै थाकन लगायो। ल अहिले 4वटा बगान छ। अनि एउटा चाहिँ अलिकति त्यहाँ साँझमा अलिकति लिएर पनि केरा लगाएको छु। अब अन्त नि बाहिर पाइयो भने जग्गा लिजमा, अब किनेर जग्गा किन्नलाई महँगो छ, अलिकति गाह्रै छ किनेर लाउनलाई। जे होस् आफूलाई खाना लाउन र बालबच्चा पढाउनको लागि ठिकै जस्तो लाग्छ मलाई।
काउले गौडामा विगत एक दशक यता केरा खेतीको लहर चलेको छ। यहाँका करिब 150 धरधुरी सबैले केरा खेती गरेका छन्। काउले गौडाका थकन, गौथले, मूलबारी, पाठारुख, बराहथान, तुसारे लगायतका क्षेत्रमा केरा खेतीको व्यावसायिकता बढेको छ। यस गाउँमा रुद्र चोखाल, दीपक खड्का, ओमकार पुरी, सोम केसी, भगवती बस्नेत, रुद्रबहादुर बस्नेत लगायतले केराको व्यावसायिक खेती गरेका छन्। काउले गौडाका विभिन्न टोल बस्तीमा करिब 400 रोपनीमा केरा खेती विस्तार भएको काउले गौडा कृषि समूहका अध्यक्ष पुण्य बहादुर चोखाले जानकारी दिए।
अब केरा लाएर छोड्नु पर्यो भन्ने हिसाबले चाहिँ पछि मान्छेहरूले यसमा केराको खेतीको सुरुवात भयो र त्यो केरा खेतीको सुरुवात पछि चाहिँ बिस्तारै यसबाट आम्दानी हुन लागिसकेपछि एउटाले अर्काको देखिसकेपछि सबैले केरा लाउनतिर र केराबाट धान खेतीबाट भन्दा यसमा चाहिँ पाँचौँ गुणा बढी आम्दानी हुने भएपछि अहिले यहाँका कृषकहरू सबै केरा खेतीमा आकर्षित छन् र यसै सन्दर्भमा यहाँको केरा खेतीलाई सबैले लागेको देखेर बेनी नगरपालिकाले सङ्घीय सरकारको बजेट मार्फत कालिगौँडामा केरा योग्य जमिन छ भन्ने हिसाबले चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर यसलाई केरा पकेट क्षेत्र घोषणा गरिसके पश्चात 12 लाख रुपियाँ सङ्घीय सरकारको नगरपालिका कृषि शाखाको अनुदानबाट र 12 लाख 50% यहाँको उपभोक्ताले बिहोर्ने गरी अहिले चाहिँ यो नयाँ केरा पकेट कार्यक्रम यहाँ चाहिँ चालु अवस्थामा छ।
पकेट क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत भर्याङ, सिकेचर लगायतका कृषि औजार र उपकरणहरू समेत खरिद गरी वितरण गरिएको छ। यहाँ हजारी, धुर्से र मुर्रे जातका केरा खेती हुँदै आएको छ। युवा युवती वैदेशिक रोजगारीका कारण विदेश जाने र गाउँघरमा अन्न बालीको खेती लगाउन काम गर्ने जनशक्ति पाइन छाडेपछि स्थानीयले केरा खेती सुरु गरेका थिए। खेतबारीलाई बाँझो रहन नदिनका लागि सुरु भएको केरा खेती अहिले गाउँको आम्दानीको प्रमुख स्रोत बनेको छ। गाउँमा अधिकांशले खेतीयोग्य जमिनका साथै पाखो बारीमा समेत केरा खेती लगाएको स्थानीय कुलबहादुर बस्नेत बताउँछन्।
पहिला यहाँ धान रोपिन्थ्यो, त्यो धानमा पनि त्यस्तै त्यस्तै भयो। त्यहाँबाट छोडेर फेरि केरा बिचा बिचा केरा रोप्न लाग्यो, केराबाट अलि कमाइ हुन लाग्यो। केरा रोप्न म त्यो सालको त्यही 30-35 हजार केरा, 35-40 हजार खाइदियो। अरू त्यही दुध बेच्छु, दुधको आउँछ महिनाको त्यही 17-18 हजार। त्यो केराबाटै फाइदा छ। केरा तल पाँच बोरी धान आउँथ्यो, 5 बोरी धान आउने केरा रोपेर अलि दुःख भयो धेरै वनभित्र, अलि उसले सताउने भयो क्या त्यसलाई बाँदरले, चराचुरुङ्गीले। केरा अलि पोटिलो भयो भने केरा खाइदिने। अहिले त अब केरैबाट राम्रै छ। त्यो खेतमा नि त्यही 2 रोपनी यति केरा छ, यहाँ बारीमा 3 रोपनी केरा छ, वहाँ 3.5 रोपनी तल छ। त्यो खरबरी आज त्यो 5 रोपनी 8 रोपनी यति छ।
यस गाउँमा अधिकांशले केरा खेतीबाट नगद आम्दानी गर्न थालिसकेका छन्। स्थानीय कृषक टेकबहादुर भण्डारीले अन्न बालीको तुलनामा केरा खेतीबाट तेब्बर बढी आम्दानी हुने गरेको अनुभव सुनाए।
केराको माग बढी मात्रामा छ। इन्डियाबाट आउँछ, तराईबाट आउँछ। हाम्रो लोकल केरा भनेपछि एकदम खोजी खोजी खान्छन्, त्यसले गर्दाखेरि धेरै नै माग छ। तर उत्पादन अनुसारको मङ्सिर र पुस चाहिँ अलिकति गाह्रो छ कटाउन, आएपछि चाहिँ एकदमै घट्छ। झन्डै अब त्रिबल चौबल हुन्छ ल, धान खेती, मकै खेती, गहुँ खेती गर्नुभन्दा त्रिबल चौबलै आम्दानी हुन्छ। एउटा घारीबाट लगभग लगभग 2000सम्म पर्छ।
बेनी नगरपालिकाले चालु आर्थिक वर्षमा वडा नम्बर 3 भकिमलीलाई बिकी र वडा नम्बर 9 घतानको काउले गौडालाई केरा पकेट विस्तार कार्यक्रम सञ्चालन गरी कृषकहरूलाई प्रोत्साहन गरेको बेनी नगरपालिकाका कृषि अधिकृत आकृति ढुङ्गानाले बताए। उनका अनुसार नगरपालिका र कृषक समूहको 12-12 लाखको साझेदारीमा सञ्चालन गरिएको केरा पकेट क्षेत्र विस्तार कार्यक्रमबाट कम्तीमा 60% रकम केराको क्षेत्र विस्तारमा लगानी भएको छ। बेनी नगरपालिका 9 घतानका वडा अध्यक्ष चक्रबहादुर केसीले निर्वाहमुखी खेती किसानीबाट काउले गौडाका कृषकहरू केरा खेतीको व्यावसायिकतामा लागेको बताए। अब पालो आर्थिक खबरको। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ग्रे लिस्टबाट बाहिर निस्किनुपर्ने आवश्यकताको आधारमा सुनको कारोबारमा पारदर्शिता कायम गर्न विलासिता कर लगाइएको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्रालयको विनियोजित विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले विलासिता करको सम्बन्धमा सरकारले नयाँ प्रस्ताव गरेको नभई सुनको 10 लाख भन्दा माथिको कारोबारमा यसअघि लाग्दै आएको विलासिता करको सीमा हटाइएको स्पष्ट पारे। उनले मुलुकको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट ल्याइएको समेत बताए। उनले बजेट निर्माणका क्रममा ऋण लिने अभ्यास नेपाल मात्र नभई विश्वका धेरैजसो मुलुकहरूमा कायम रहेको उल्लेख गर्दै ऋण सीमा र दिगो व्यवस्थापनमा सरकार गम्भीर रहेको बताए।
हामी अहिले ग्रे लिस्टमा छौँ। यो सम्पत्ति शुद्धिकरणको प्रश्नमा हामी चाहिँ एउटा सघन निगरानी सूचीमा छौँ। यो सघन निगरानी सूचीबाट हामी छिटोभन्दा छिटो बाहिर निस्कनु पर्ने आजको आवश्यकता छ, हाम्रो प्राथमिकता छ। र यो चाहिँ सुन लगायतका वस्तुहरूको कारोबारमा पारदर्शिता होस्, त्यसमा चाहिँ यो चाहिँ कुनै सम्पत्ति शुद्धिकरणको निर्मलीकरणको अपराधसँग यो कारोबार नजोडियोस् भन्ने हिसाबले ध्यान दिनुपर्छ भन्ने त्यो मान्यता पनि रहिआएको छ। त्यस सन्दर्भमा यो विलासिता करको प्रश्न चाहिँ सामनेमा आएको हो, त्यसरी अगाडि सारिएको हो। यसमा खास गरी थ्रेसोल्ड हटाइएको हो।
मन्त्री पौडेलले लोकतन्त्रको मर्म अनुसार बजेट आएको दावी गर्दै बजेटले मुलुकको समग्र विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले आगामी आर्थिक वर्षमा रासायनिक मलको आपूर्ति तथा व्यवस्थापनका लागि 28 अर्ब 82 करोड रुपियाँ बजेट विनियोजन गरिएको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो बताएका हुन्। उनले आगामी आर्थिक वर्षको मल आपूर्तिको कार्ययोजना तयार भइसकेको र सोही अनुसार 3 लाख मेट्रिक टन मल आयातका लागि टेन्डर आह्वान समेत भइसकेको जानकारी दिए। उनले उन्नत बिउ तथा बिउ बिजनको आपूर्तिका लागि नेपाली कृषि अनुसन्धान परिषद र कृषि विभाग अन्तर्गतका फर्महरू मार्फत उत्पादन गरिएका बिउहरू कृषक समूह, सहकारी संस्था र निजी कम्पनी मार्फत उपलब्ध गराइदिए आइएको समेत बताए।
आगामी आव 2082-83 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि विनियोजित बजेट रु 50 अर्ब 68 करोड मध्ये करिब 55% बजेट रासायनिक मल आपूर्तिका लागि छुट्याइएको छ। त्यसबाहेक कृषि बीमा, कृषि अनुसन्धान, खाद्य प्रविधि, पशु नस्ल र रोग नियन्त्रण, वैदेशिक सहयोगमा सञ्चालन हुने आयोजनाहरू लगायतका अनिवार्य र प्रतिबद्ध प्रकृतिका बजेट उपशीर्षकका लागि बढी बजेट विनियोजन भएकोले केही विषय र क्षेत्रहरूका समस्या सम्बोधन गर्न छुटेको हुन सक्ने विषय म निवेदन गर्न चाहन्छु।
उनले कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादकत्व वृद्धिको लक्ष्य र कृषकको आत्मनिर्भरताका लागि बजेटका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। एमसीसी परियोजनाले नेपालमा निरन्तरता पाउने भएको छ। अमेरिकी सरकारले एमसीए नेपाललाई निरन्तरता दिने निर्णय गरेसँगै मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपाललाई निरन्तरताको बाटो खुलेको छ। अमेरिकी सरकारले सो कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेसँगै एमसीए नेपालले स्वागत गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ खाएकै दिन एमसीसीका सहयोग कार्यक्रम 90 दिनका लागि रोक्ने निर्णय गरेका थिए। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको स्वागत गरेको एमसीए नेपालले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
एमसीए नेपालले 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलाप कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग काम गरिरहेको छ। 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलाप कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग निकटतापूर्वक काम गरिरहेको छ। एमसीए नेपालले वैदेशिक सहयोग सम्बन्धी समीक्षा थालनी हुनु पूर्व नै अगाडि बढिसकेको 3वटा सब स्टेशन एवं 18 किलोमिटर सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी कार्यलाई निरन्तरता दिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको छ। ढाका टिभनका अनुसार अपदस्थ अवामी लीग नेत्री समेत रहेकी हसिनालाई न्यायाधीश एमडी गोलाम मुर्तुजा मोजदुमदारको अध्यक्षतामा रहेको 3 सदस्य इजलासले जेल सजाय बुधबार सुनाइएको हो। त्यसैगरी गाईबान्धाको गोविन्दागञ्जका साकिल आकन्द बुलबुललाई पनि यसै मुद्दामा 2 महिना कैद सजाय सुनाइएको छ। हसिनाले 11 महिना अघि पद त्याग गरी देश छाडेकी छन्। जुन 2025मा आईसीटीले शेख हसिनामाथि औपचारिक रूपमा मानवता विरुद्धका अपराधको आरोप लगाएको थियो। आरोप अनुसार 2024 को जुलाईमा देशभर भएको जनविद्रोहका क्रममा भएको सामूहिक हत्याको आदेश दिने मध्ये मुख्य व्यक्ति शेख हसिना रहेको अभियोजन पक्षले दावी गरेको छ। अब पालो खेलकुद खबरको। सिटी इन्डोर क्रिकेट च्याम्पियनसिपको पहिलो संस्करण असार अन्तिम साता हुने भएको छ। नेक्सोभा स्पोर्ट्स प्रालीको आयोजनामा बुढानीलकण्ठको चुनीखेल स्थित रोयल स्पोर्ट्स पार्कमा हुने प्रतियोगिता असार 29 देखि 32 गतेसम्म हुने भएको हो। प्रतियोगितामा 16 क्लबको सहभागिता रहने आयोजकले जनाएको छ। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछ। प्रतियोगिताको विजेताले 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। उपविजेताले 50,000मा चित्त बुझाउनेछ। प्रत्येक खेलका प्लेयर अफ the म्याचलाई विशेष पुरस्कार प्रदान गरिनेछ। अन्तिममा मुख्य खबर पुनः एकपटक। कुलिङ पिरियडबारे भएको गडबडी सच्याइदिन राष्ट्रसभालाई राज्य व्यवस्था समितिको आग्रह। बुँदा 43लाई आवश्यक संशोधनको व्यवस्था मिलाइदिन अनुरोध। वर्तमान सरकारको वैधता राजनीतिक रूपमा समाप्त भएको माओवादी केन्द्रको ठहर। कुलिङ पिरियडमा भएको जाल झेलको जिम्मा सभामुखले लिनुपर्ने भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकको हक हितको सवालमा सरकारले कुनै सम्झौता नगर्ने श्रम मन्त्री भण्डारीको भनाई। प्रविधि मैत्री सेवा विस्तार गर्दै लगिएको जिकिर। ग्रे लिस्टबाट बाहिरिन सुनको कारोबारमा पारदर्शिता आवश्यक भएकाले विलासिता कर लगाइएको अर्थमन्त्रीको भनाई। ऋण सीमा र दिगो व्यवस्थापनमा सरकार गम्भीर रहेको उल्लेख। र आगामी आर्थिक वर्षको मल आपूर्तिको कार्ययोजना तयार भइसकेको कृषि मन्त्री अधिकारीको भनाई। 3 लाख मेट्रिक टन मल आयातका लागि टेन्डर आह्वान भइसकेको जानकारी। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।